एकदम प्रश्न छ यसमा, सत्ताको, शक्तिको वा द्वन्द्वरत पक्षहरूको व्यक्तिगत खुसियालीमा, नाफा वा घाटामा लाखौँ मान्छेहरूको मानवाधिकारसित जोडिएको प्रश्न यो लेखाजोखा, व्यक्तिगत लेखाजोखा र स्वार्थको विषय होइन। यो हाम्रा नेपालले पक्ष राष्ट्र भएर अन्तर्राष्ट्रिय रूपमा गरेको मानवाधिकारका सन्धि, अभिसन्धि, महासन्धि, नेपालको संविधान र शान्ति सम्झौताले पनि निरूपण गरेका कुराहरू यसमा पर्छन्। 6 महिनामा सिद्ध्याउने भनेको कुरा 16 वर्षसम्म नसिद्ध्याएपछि अनि के मुद्दा धाउँदा धाउँदै चाहिँ परलोक हुने त मान्छेहरूले? ऐन लिएर आए भो नि ल्याउने भन्नुभएको छ क्यारे, तर ऐन लिएर आउँदा लिएर आउँदै पनि समितिमा छलफल नगर्ने, हुलमुलमा पास गरेर त बडा जटिल अवस्थाको सिर्जना हुन सक्छ। अब भन्न त उहाँहरूलाई केही छुसुको छैपछि जहिले पनि जङ्गल जाने धम्की दिनुहुन्छ। जङ्गल त गएको गएको, जङ्गल जाने हुती थियो भने उसित टाँसिएर उसित साटिएर बिहान एउटासित मितलाएर बेलुका अर्कासित गला जोडेर सरकारमा आउँदैन क्या कोही पनि, होइन? यो त बुझेको कुरा छ। त्यसैले जनतालाई धम्की दिनु चाहिँ पर्दैन साथीहरूले। यसको स्ट्यान्डर्ड मानवाधिकारका इन्टरनेसनल मापनहरूको आधारमा र नागरिकले पाउने, निहत्था मान्छेहरूले, निर्दोष मान्छेहरूले पाउनुपर्ने न्याय मर्न सक्दैन, यति हो यसमा। माओवादी क्रान्ति थिएन, सङ्गठित हिंसा थियो है, र त्यो एउटा आतङ्क थियो।
बनाउनका लागि, प्रभावित बनाउनका लागि
र कुनै कुरा राजनीतिक खोलभित्र देखिया थियो भनेदेखि सामाजिक फाँसीवाद।
तपाईँहरूलाई त आरोप लगाएका छन् नि।